नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेलाई टी20 विश्वकप क्रिकेटमा अमेरिकाले भिसा नदिएपछि उनका समर्थक आक्रोशित बनेका छन्। यस्तो अवस्थामा सन्दीपका समर्थकले सडकबाटै विरोधका कार्यक्रम समेत सुरु गरेको देखियो। के यो विरोधले अमेरिकाले सन्दीपलाई विश्वकप क्रिकेटमा सहभागी हुने गरी भिसा देला त? धेरैलाई चासोको विषय छ। आदरणीय दर्शकवृन्द, आज हामी यसै विषयमा केन्द्रित रहेर तपाईलाई केही जानकारी दिँदैछौँ। यो भिडियोको अन्तिमसम्म रहनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सोमबार क्यानाडासँग वार्मअप खेल खेल्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीले नवौं टी20 विश्वकपमा आधिकारिक पाइला अगाडि बढाएको छ। तर टिममा सन्दीप लामिछाने छैनन्। उनको भिसा स्वीकृत हुने आकलनका साथ एक सिट खाली राखिएको बताइएको छ। क्यानाडासँगको वार्मअप खेल खेलेको नेपाल यो अमेरिकाको डायल्स स्थित त्यही मैदान हो जहाँ नेपालले आगामी जुन महिनाको 4 तारिकमा नेदरल्यान्ड्स विरुद्ध विश्वकपको पहिलो खेल खेल्दैछ। विश्वकपमा सहभागी 20वटा राष्ट्रलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दुई दुईवटा वार्मअप खेल दिएकोमा नेपालको भागमा क्यानाडा र आयोजक राष्ट्र अमेरिका परेका छन्। सन्दीप लामिछानेले अमेरिकाको भिसा पाएनन् भने क्यानले अब के गर्ला, यो धेरैको चासोको विषय पनि छ। अमेरिकासँग भने नेपालले मे 30 तारिक अर्को वार्मअप खेल खेल्दैछ, जसमा पनि सन्दीपको उपस्थिति लगभग सकिएको छ। ह्युस्टनमा त्यहाँको स्थानीय टोली ह्युस्टन हेरिकेन्ससँग 2 म्याच खेलेर राष्ट्रिय क्रिकेट टोली अहिले डायल्स पुगिसकेको छ। नियमानुसार नेपाल क्रिकेट सङ्घ क्यानले 2 दिन अगाडि अर्थात् मे 25 तारिक जेठ 12 गतेमा 15 सदस्यीय खेलाडीको अन्तिम सूची दर्ता गर्नुपर्ने थियो। तर लेग स्पिनर सन्दीप लामिछानेको भिसा लाग्ने विश्वासमा क्यानले हाल 14 जना खेलाडीको मात्रै नाम भएको सूची बुझाएको बताइएको छ। अमेरिकाले यसअघि सन्दीपलाई भिसा दिन अस्वीकार गरेपछि क्यान पदाधिकारीहरू उनलाई भिसा दिलाउन पुनः प्रयासरत छन्। त्यसका लागि पदाधिकारीहरूले नेपाल सरकार मार्फत पनि प्रयत्न गरिरहेको बताएका छन्। क्यानको खेलाडी छनौट समितिका संयोजक दिपेन्द्र चौधरीले भनेका छन्, आइसिसीलाई अनुरोध गरेर हामीले हाल 14 जना खेलाडीको नाम मात्रै बुझाएका छौँ। अधिकारीहरूका अनुसार केही दिनभित्रै सन्दीप लामिछानेले भिसा पाए भने उनको नाम टोलीमा समावेश गरिनेछ। वैकल्पिकमा पर्ने खेलाडी भने विश्वकपभरि नै टिममै रहने बताइएको छ। यदि भिसा नलागेमा हाल टिममा रहेको 15 सदस्यीय टोली नै विश्वकप खेल्नेछ। यो टोलीका सदस्यहरू विश्वकपमा छनौट भएदेखि नै लगातार अभ्यासमा केन्द्रित छन्। टिममा लेग स्पिनर सन्दीप लामिछानेले स्थान पाएमा बलर मध्येबाटै कुनै एक खेलाडी वैकल्पिकमा पर्न सक्ने कतिपयको अनुमान छ। हाल नेपाली टिममा स्पिनरहरू ललित नारायण राजवंशी, सागर ढकाल छन् भने तीव्र गतिका बलरमा सोमपाल कामी, करण केसी, कमल सिंह ऐरी, गुलसन झा र प्रतीश जीसी छन्। यस्तै पार्ट टाइम स्पिनरहरूमा दिपेन्द्र सिंह ऐरी, कप्तान रोहित पौडेल, कुशल मल्ल र कुशल भुर्तेल छन्। अहिले सन्दीप नेपालमै छन्। उनको भिसा स्वीकृत हुने र अमेरिका जानेमा धेरै क्रिकेट समर्थकहरूको विश्वास छ। अझ सन्दीप लामिछाने यसपटकको विश्वकपमा जसरी पनि हुनुपर्ने आवाज सडकसम्म आएको छ। बुधबार मात्रै सन्दीपको भिसा स्वीकृत गरी अमेरिका पठाउन बाटो खुल्ला गर्नुपर्ने भन्दै दबावका लागि महाराजगञ्ज स्थित अमेरिकी राजदूतावास घेर्न गएका युवा बालुवाटारमै धरनामा बसे। दूतावासतिर जानबाट प्रहरीले रोकेपछि उनीहरू प्रधानमन्त्री निवास बाहिरै धरनामा बसेका थिए। बुधबार दिउँसो युवाहरूको समूह माइतीघर मण्डलाबाट महाराजगञ्जतर्फ लागेको थियो, तर बीचमै प्रहरीले उनीहरूलाई रोक्यो। टी20 विश्वकप खेल्न जान सन्दीपलाई अमेरिकी दूतावासले भिसा नदिएपछि समर्थकहरू आक्रोशित समेत बनेका छन्। यसअघि निषेधाज्ञा तोड्न लागेका प्रदर्शनकारीलाई प्रहरीले रोक्न खोजेपछि यसको झडपको स्थिति समेत सिर्जना भएको थियो। पछि स्थिति सामान्य भएपछि धरनामा उनीहरू बसे। बलात्कार आरोपबाट गत जेठ 2 गते सफाई पाएपछि सन्दीपले विश्वकप खेल्ने बाटो खुलेको थियो, तर भिसाको समस्या भएपछि उनले विश्वकप गुमाउने सम्भावना बढ्दै गएको छ। यही जुन 1 देखि अमेरिका र वेस्ट इन्डिजमा टी20 विश्वकप आयोजना हुँदैछ। नेपाली टोली भने अहिले विश्वकपको तयारी स्वरूप अमेरिकामा अभ्यास खेल खेलिरहेको छ।
लामिछानेलाई यसअघि सन् 2019मा पनि अमेरिकाले भिसा दिन अस्वीकार गरेको थियो, तर दूतावासले त्यसमा त्रुटि भएको भन्दै पछि उनलाई भिसा दिलाइएको थियो।